हामीले चाहिँ प्रभु हामीलाई लिन आउनुहुन्छ होला भन्ने कुरा हामीले बिर्सिसकेका छौँ। अनि यसले के हुन्छ त, हामीलाई संसारमा आफ्नै तरिकाले बाँच्ने, आफ्नै तरिकाले हिँड्ने एक किसिमको प्रेरणा हामी पाउँछौँ र प्रभुदेखि टाढो टाढो भएर जान्छौँ। यदि हाम्रो हृदयमा चाहिँ प्रभु आउनै लाग्नु भएको छ भन्ने लागेको छ भने हामी जहिले पनि तयार हुन्छौँ। जहिले पनि प्रभु आउनु हुँदाखेरि म तयार नभेट्यौँला, म छोड्यौँला भनेर हामी एकदमै एउटा भयमा जागरुक भएर हामी पर्खिरहेका हुन्छौँ। तर के छ त, आज हामीले बिर्स्यौँ। त तपाईँहरूलाई म आज हाम्रो प्रभु येशू ख्रीष्ट आउन लाग्नुभयो, कुनै पनि समय उहाँ आउनुहुनेछ र तयार विश्वासीहरूलाई मात्र उहाँले उठाउनुहुनेछ। जति हामी चर्चमा आउँछौँ, चर्च आएकै कारण तपाईँ र मैले प्रभुसँग उठ्न पाउँदैनौँ। भजन गाएकै कारण, बाइबल पढेकै कारण, प्रचार गरेकै कारण, प्रार्थना गरेकै कारण हामी उठ्दैनौँ। तपाईँ र म उठ्नको लागि उहाँको वचनलाई हामीले आज्ञा पालन गर्नु पर्यो। उहाँको वचन हाम्रो जीवनशैली हुनु पर्यो। मलाई एउटा घटना एकजना मान्छेको याद आउँछ। 1980 सालतिर उनले लामो समय सेवा गरे र उनी प्रभुमा सुते। अनि उसलाई थाहा छ ऊ, किनभने हाम्रो आत्मा, प्राण र शरीर बेग्लै बेग्लै तत्त्वहरू हो। हामी शरीरमा छौँ अनि हामी आत्मा हौँ, हामीसँग प्राण छ। हाम्रो प्राण र आत्मा मर्दैन, शरीरमा त ढल्ने हो। हाम्रो आत्माले छोड्ने बित्तिकै हाम्रो शरीर मर्छ अनि हाम्रो आत्मा चाहिँ के हुन्छ त, उठाइन्छ। तर हाम्रो प्राण चाहिँ के हुन्छ, यो मान्छे प्रभुमा सुत्यो अनि उसले देख्यो दुईजना स्वर्गदूत आएर उसको हात समातेर उठाएर लगेछन्। अनि स्वर्गको ढोकामा पुग्दाखेरि प्रभु येशू लामो कागजको बोही लिएर उभिराख्नु भएको रहेछ। अनि स्वर्गदूतले लगे उनलाई, त्यो स्वर्ग सुनको ढोका रहेछ, एकदमै राम्रो ठाउँ। ढोकामा प्रभु येशू उनलाई स्वागत गर्न बस्नु भएको रहेछ। तर प्रभु त्यहाँ प्रभुको छेउमा पुग्दा प्रभुले उनलाई स्वागत गर्नु भएन। अनि उनले स्पष्ट देख्यो त्यो लिस्टमा, बोहीमा, त्यो बोही चाहिँ स्वर्ग जानेहरूको नामले भरेको होइन, नर्क जानेहरूको लिस्ट पो रहेछ। अनि उसले देख्यो त्यो लिस्टमा आफ्नो नाम पनि देख्यो। उसले लामो समय प्रभुको सेवा गरेको थियो, ऊ प्रचारक थियो, ऊ आर्मीको च्याप्लेन थियो। भियतनामको लडाइँमा 60देखि लिएर 75 सालसम्मको 16 वर्षको लडाइँमा ऊ त्यहाँनिर च्याप्लेन थियो। च्याप्लेन भनेको लडाइँको पास्टर। सिपाहीलाई गोली लाग्छ, कुदेर बाइबल बोकेर जान्छ, उसलाई प्रार्थना गरिदिन्छ। अब ऊ बाँच्दैन, ऊ ढल्यो भन्ने चाहिँ उसँग पश्चाताप गराउँछ ताकि ऊ माथि स्वर्ग जाओस्। च्याप्लेनको काम त्यो हो, सान्त्वना दिने, उत्साह दिने, प्रभुको वचनबाट पढेर सुनाउने, ऊ त्यो काम गरेको उसले भेटरन थियो। सकेर आएर उसले एकदमै प्रचार गर्दै बस्यो। 80-81 सालमा ऊ गयो। अनि उसले त नर्क जानेमा पो आफ्नो नाम त नर्क जानेमा देख्यो। ऊ छक्कै पर्यो। म प्रभुलाई धन्यवाद दिन्छु, आजभन्दा 7 वर्ष अगाडि प्रभुले मेरो हृदयमा इम्प्रेसन दिनुभयो। इम्प्रेसन हुनाले मलाई कानमा बोल्नुभएको मलाई थाहा छैन। आजसम्म प्रभुले कान, धेरैले भन्छ प्रभुले मलाई यसो भन्नुभयो, पवित्र आत्माले यसो भन्नुभयो भन्छ, तर मैले सुनेको छुइनँ। मेरो भित्र इम्प्रेसन आउँछ, एक किसिमको छाप, यहाँ प्रभुले यहाँ छाप दिनुहुन्छ। अनि मैले के थाहा पाएँ भने, उहाँले के मलाई छाप दिनुभयो भने, तिमीले जति देखेका यहाँ पास्टरहरू देख्छौ, तिमी पनि स्वर्ग गयौ भने तिमीले धेरैलाई माथि देख्दैनौ अरे। अनि तिमीले कतिलाई विश्वासमा डोर्याएका छौ, सङ्गति दिएका छौ, कति विश्वासी देखेका छौ तिमीले संसारभर घुम्दाखेरि। वास्तवमा संसारभरै घुम्छु, कति ठाउँमा जान्छु, सबै देशमा त गएको छुइनँ, 12-15वटा देशमा गएको छु, धेरै विश्वासीहरूलाई चिन्छु, बप्तिस्मा दिएको छु, तालिम दिएको छु। 1200-1300 भन्दा ज्यादा हाम्रो स्कुल अफ मिनिस्ट्रीले तालिम दिएको छ। तर उहाँले इम्प्रेसन के दिनुभयो भने, तिमीले देखेका सबै विश्वासीहरूलाई तिमी स्वर्गमा देख्दैनौ। तिमी गयौ भने आज संसारमा धेरै विश्वासीहरू छन्, धेरै धर्मशास्त्र सिद्धान्तहरू छ कि एकपल्ट विश्वास गरेपछि कोही पनि नर्क जाँदैन, उद्धार गुमाउँदैन भन्ने। तर प्रभुले मलाई इम्प्रेसन दिनुभएको चाहिँ तिमी गयौ भने चाहिँ मेरो आफ्नो उद्धार पनि एकदम स्टेकमा रहेछ, मेरो आफ्नो उद्धार पनि खुकुरीको धारमा रहेछ। मैले पास्टरीय सेवकाई गरेको 30-35 वर्ष भयो। अब अहिले म पास्टर छुइनँ, धेरै अझै पनि पास्टरै भन्छ, प्रभुलाई धन्यवाद होस्, पास्टरै भने पनि नभने पनि म पास्टरको सेवकै गरेँ, त्यति भयो। तर मैले सेवा गरेको चाहिँ लगभग 43 वर्ष भयो, अनि मैले विश्वास गरेको 46 वर्ष पुगेछ। अनि यो अन्तरालमा अब त्यो सिद्धान्त अनुसार मैले पापै गरे पनि मेरो उद्धार गुम्दैन। तर प्रभुले मलाई के इम्प्रेसन दिनुभयो भने, यदि तिमी स्वर्ग गयौ भने, तिमी गयौ भने त्यसको मतलब के हो त? मेरो उद्धार पनि दाउमा रहेछ। म यति लामो विश्वास गरेको, यति लामो पास्टर सेवकाई गरेको, मलाई थाहा छैन कतिलाई ग्रहण गराएँ, कतिलाई बप्तिस्मा दिएँ, मलाई थाहै छैन। सेवकाईमा 40-50वटा मण्डलीहरू भए, कति 90 सालमा चर्च सुरु गरेपछि त्यति धेरै मण्डलीहरू भए। त्यति भएको बावजुद पनि मैले प्रभुको वचनमा हिँडिनँ, म आफ्नै इच्छामा हिँडेँ, बाइबल पनि बोकेर हिँडेँ, तर मेरो जीवनशैली वचन अनुसार भएन, आफ्नै तरिकाको भयो, आज्ञा पालन गरिनँ, पापमा जिरहेको छु भने म स्वर्ग जान सक्छु। प्रभुले भन्नु खोज्नु भएको थियो, तिमी गयौ भने। आज धेरै विश्वासीहरू संसारमा, आज असल विश्वासीहरूमा लगभग 50% विश्वासीले के विश्वास गर्छ भने, मैले पापै गरेँ भने पनि मेरो उद्धार गुम्दैन, स्वर्ग नै जान्छु, परमेश्वरले उद्धार दिएर वापस लिनुहुन्न, बरु मेरो इनाम गुम्छ, माथि इनाम रहित हौला, तर मेरा उद्धार चाहिँ गुम्दैन भनेर धेरैले विश्वास गर्छ। यो वरिपरिका कति चर्चहरूले विश्वास गर्छ, कति हाम्रो नेपाली चर्चहरूले विश्वास गर्छ। तर सत्य के हो त? परमेश्वरले आफ्नो अगमवक्ताहरूद्वारा बारम्बार उहाँको वचनमा चेतावनी दिनुहुन्छ, जागा रहो, पाप नगर, पश्चाताप गर भनेर उहाँले निरन्तर हामीलाई के दिनुहुन्छ? चेतावनी दिनुहुन्छ। त्यसको मतलब के हो त? हामी विश्वास गरेर पनि प्रभुको वचन अनुसार जिएनौँ, बाइबल अनुसार जिएनौँ, आज्ञा पालनको जीवन जिएनौँ भने तपाईँ र मैले कुनै पनि हालतमा स्वर्ग प्राप्त गर्ने छैनौँ। यो मान्छेले, मैले भन्दै गरेको यो मान्छेले आफ्नो नाम नर्क जाने लिस्टमा देखियो। छक्कै पऱ्यो प्रभु, उसले भन्यो, प्रभुलाई सोध्यो, प्रभु मैले यति लामो समयदेखि तपाईँको सेवा गरेँ, मैले लडाइँमा मैले तपाईँको सेवा गरेँ, मेरो ज्यान मेरो प्राण एउटा गोलीको भरमा थियो, कुनै पनि समय गोली लागेर मर्न सक्थेँ, ज्यानको खतरा मोलेर मैले तपाईँको सेवा गरेँ, सकिएँ, मैले प्रचार गरेर बाटो बाटो गल्ली गल्ली कलेज युनिभर्सिटिजहरूमा तपाईँको वचन मैले घोषणा गरेँ। यो मान्छेलाई धेरैले चिन्छ, तर कसरी मेरो नाउँ नरक जानेमा छ? प्रभुले के भन्नुभयो भने, भरे म तपाईँहरूलाई यो मान्छेको नाम पनि बताउँछु, युट्युबमा पनि हेर्नुहोस् उसको वचन। हेर, तिमीले मेरो सेवा गरेनौ, तिमीले अर्को यीशुको सेवा गर्यौ, मेरो सेवा गरेनौ, तिमीले अर्कै यीशुको गर्यौ, आफ्नो स्वार्थको सेवा गर्यौ, आफ्नो अहमको सेवा गर्यौ, आफ्नै निम्ति सेवा गर्यौ। अनि शैतानले धेरै मेरो मानिसहरूलाई त्यसरी ठग्छ, त्यसरी झुक्काउँछ। आज तपाईँ हामीले, यदि तपाईँ र म प्रभुमा आज्ञा पालनको जीवन, पवित्र जीवन जिराख्यौँ भने प्रभु कुनै पनि समयमा आउनुहुन्छ हामीलाई लिन। त्यति बेला धेरै विश्वासीलाई माथि देख्ने छैनौँ। यदि तपाईँ र म इमान्दारी प्रभुको वचन अनुसार जिएनौँ भने शर्त के हो त? हामी आज्ञा पालनको जीवन जिउनु पर्यो। आमेन। त्यस कारणले गर्दा आज म तपाईँहरूसँग कुरा गर्छु, किनभने एकदमै महत्त्वपूर्ण कुरा हो। किनभने नेपालमा मैले येशूलाई 1980 सालतिर मैले विश्वास गरेँ। 90 साल, यो 10 वर्ष सतावट र खेदोको साल थियो। कसैले बाइबल बोकेर यस्तो गाजा बाजासँग सेवा गर्न सक्दैन थियो।
कति कति ठाउँमा त राति 12 बजे सेवा हुन्थ्यो। भजनको ट्युनहरू बेग्लै बेग्लै थियो, किनभने कसैले कराएर जोडले गाउनु नसक्ने हुँदा कतिले चाहिँ सानो स्वरमा लो भोल्युममा गाउँदाखेरि गीतको ट्युनहरू मिल्दैन थियो। कति बेला थाहा पायौँ? 90 सालमा थाहा पायौँ, जब प्रजातन्त्र आयो, सबै एक ठाउँमा भेला भयौँ, अनि सबैले गाउँदै एउटाले एउटा गाउँछ, अर्कोले अर्को गाउँछ, बेग्लै बेग्लै गाउने। किन भन्दाखेरि त्यति बेला हामी अन्डरग्राउन्ड चर्च थियौँ। त्यति बेला हरेक दिन येशू आउनुहुन्छ भनेर प्रचार गर्थे। येशू आउनुहुन्छ, तयार बसौँ। आज तपाईँले सालमा 52 हप्ताकोमा 52वटा सेवा हुन्छ आइतबार। तपाईँले यो 52वटा हप्तामा कतिपल्ट येशू ख्रीष्ट हामीलाई लिन आउँदै हुनुहुन्छ भनेर सुन्नु भएको छ प्रचार? कति सुन्नु भएको छ? हामी अरू अरू गर्छौँ, मण्डली स्थापना, मिसनरी पठाउने, यो गर्ने, त्यो गर्ने, यताउता सबै मण्डली भवन भवन हरेक कुराहरू हामी सुन्छौँ। तर येशू आउन आँट्नु भएको छ, हामी तयार हौँ भनेर कति सुन्छौँ? त्यति बेलाको विश्वासीहरू ज्यान दिन तयार हुन्थे। त्यो दिनहरू त्यस्ता थिए। अनि हामी सबै प्राय सुन्थ्यौँ, हरेक घराइसी सङ्गतिमा सुन्थ्यौँ, हामी तयार हुनुपर्छ है, पश्चाताप गर्नुपर्छ, यो दुःख कष्ट आउँछ नै। येशूलाई विश्वास गर्नेहरूको निम्ति सतावट र खेदो शैतानले ल्याउँछ, घरभित्रबाट ल्याउँछ, बाहिरबाट ल्याउँछ, सरकारबाट ल्याउँछ, प्रशासनबाट ल्याउँछ, नाता गोताबाट ल्याउँछ, हर कुराबाट सतावट र खेदो आउँछ है। हामी सबै सहनुपर्छ। येशूलाई विश्वास गर्नेहरूलाई खेदो निन्दा आउने नै छ भनेर पास्टरहरूले, प्रचारकहरूले हामीलाई भन्थे। अनि हामी जहिले पनि तयार थियौँ पकडा पर्नको लागि। कुनै पनि बेलामा प्रहरीहरू आएर हामीलाई पक्रिन्छ भन्ने हामीलाई थाहा थियो। किन? त्यो येशूलाई विश्वास गरेको मूल्य चुकाउनु थियो। आज तपाईँ कति तयार हुनुहुन्छ? तपाईँको घरमा ढोका ढकढकाउँछ, अनि को आउँछ? पुलिस पो रहेछ। Are you Christian? दिन तपाईँले नियम त्यो सिकाएको कुरा भनेर पुग्दैन, पुलिस जबरजस्ती आएर तपाईँलाई क्रिस्चियन भएको पक्रेर लान्छ। नेपालमा त्यस्तो थियो। अनि हामी जहिले पनि तयार थियौँ, किन यो गीत सुन्थ्यौँ हामी, बादलमा फेरि आउनेछन् येशू राजा भनेर, चाँडै आउनेछन् येशू राजा। हामी सुनिरहन्थ्यौँ। कुनै पनि समय हामीलाई सतावट र खेदो आउँछ, किन हाम्रो साथीभाइहरूलाई पक्रेर राखेको थिए। 90 सालमा हामीले प्रजातन्त्र पायौँ, धार्मिक स्वतन्त्रता पायौँ। त्यति बेला 300-400 क्रिस्चियनहरूको मुद्दा थियो। 300 क्रिस्चियन त जेलमा थियो। मैले देखेँ क्रिसमस मनाउनु गएकाहरूलाई भेडेटारमा पक्रेर जेलमा लगाए। एकजना बहिनी त गर्भवती थिइन्, जेलमै नानी जन्मेर उनले छुटकारा पाइनन्। सम्झनाको रूपमा त्यो नानीको नामै सम्झना राखिएको थियो। यस्तो दिनहरू थियो। अनि हामी जहिले पनि तयार हुन्थ्यौँ। अहिलेको विश्वासीहरू कतिको तयार छ? रयाप्चर भन्छ, रयाप्चर हामीले सुनेका छौँ, रयाप्चर भन्ने शब्द सुनेका छौँ भने हामी त्यो उठाइनको लागि तयार छौँ त? आज अहम विषय हो यो। तयार विश्वासीहरू उठाइनेछ, तयार नरहने विश्वासीहरू छोडिनेछ। येशू ख्रीष्टले यो बारेमा यूहन्नाको सुसमाचारमा 13 अध्याय, 14 अध्याय, 15 अध्याय, 16 अध्याय, 17 अध्याय, यो 17 अध्याय चाहिँ एकै ठाउँमा उहाँले चेलाहरूसँग छलफल गर्नुभएको हो। कतिपल्ट यसलाई अप्पर रुम डिस्कसन पनि भन्छ। यो चाहिँ के त? प्रभु येशूले निस्तार चाड मनाउनु भयो, जसलाई हामी प्रभु भोज भन्ने गर्छौँ। यो निस्तार चाड थियो। त्योभन्दा 1500 वर्ष अगाडि इजरायलीहरूले छुटकाराको निम्ति निस्तार चाड मिश्रमा मनाएका थिए। अनि त्यो मनाएको रात उनीहरूले छुटकारा पाएर उनीहरू इजरायलतिर लागेका थिए। अनि आज 1500 वर्ष पछाडि प्रभु येशूले आफ्नो चेलाहरूसँग निस्तार चाड मनाउनु भयो। त्यसको केही घन्टा पछाडि येशू पकडा पर्नुभयो। अनि त्यही दिन उहाँ क्रुसमा हाम्रो निस्तार चाडको थुमा भएर उहाँ मर्नुभयो। पहिलो निस्तार चाडमा के हो त? केवल इस्राएलीहरूले मात्रै छुटकारा पाए, मिश्रीले पाएनन्, संसारका कुनै जातिले पाएन। तर दोस्रो निस्तार चाड जब येशू क्रुसमा टाँगिनुभयो, सारा संसारले जतिले उहाँलाई प्रभु भनेर विश्वास गर्छन्, तिनीहरू सबैले उद्धार पाउँछन्। मेरो निस्तार चाड आजभन्दा 46 वर्ष अगाडि मैले मनाएँ। येशूलाई मेरो प्रभु, मेरो निम्ति तपाईँ मर्नुभयो भनेर विश्वास गरेँ।
आजभन्दा 46 वर्ष अगाडि, सरी 45 वर्ष अगाडि मैले प्रभु येशूलाई जीवन दिएँ। निस्तार चाड मैले मनाएँ। त्यो चाडको बेलामा प्रभु येशूले यो 5वटा अध्यायमा, यो एकै ठाउँमा हो, त्यहाँ आफूले आफ्नो मृत्युबारे बताउनुहुन्छ। 13 अध्यायमा उहाँले आफ्नो चेलाहरूको खुट्टा धुनुहुन्छ। 14 अध्यायमा उहाँले म आउँदैछु है तिमीहरूलाई लिन भन्नुहुन्छ। चेलाहरूले भने प्रभु तपाईँ कहिले आउनुहुन्छ? उहाँले भन्नुभयो यो स्वर्गदूतहरूलाई पनि थाहा छैन, पुत्रलाई पनि थाहा छैन, केवल पितालाई थाहा छ, परमेश्वरलाई मात्र थाहा छ। उहाँ अचानक आउँदै हुनुहुन्छ तपाईँ र मलाई लिनको लागि। त्यसै कारण तपाईँ र म हर समय तयार हुन आवश्यक छ। तयार कसरी हुन्छौँ? चर्च आउने बेलामा हामी सबै लुगा लगायौँ, दिदीबहिनीहरूले साडी लगाए, लुगाहरू बनिए, कोही पनि जुरुक्कै उठेर आएको छैन नि। कोही छ त्यस्तो? छैन। सबैले राम्रो लुगा लगाएको छ, ठिकठाक भएर आएका छन्। किन तयार भएर आए? प्रभु येशू ख्रिस्टको आगमनको लागि तयार हुने चाहिँ लुगाहरू लगाएर होइन। हेर्नुहोस्, तपाईँलाई भन्छु, त्यो दिन उहाँ आउनुहुँदा तपाईँ र मेरो आङको लुगा जाँदैन, तपाईँ र मेरो गहनाहरू, घडी, औँठी केही पनि जाँदैन, त्यो सब झर्छ। हाम्रो आत्मा मात्र जाने हो र हाम्रो आत्मा फेरि नाङ्गो जाने होइन। प्रभुले हामीलाई धार्मिकताको पहिरन लगाइदिनुहुन्छ। जो हामीभन्दा अगाडि प्रभुमा मरेर गएका छन्। रोमी 8:11 भन्छ, परमेश्वरको आत्माले हाम्रो आत्मालाई ल्याउँछ र हाम्रो आत्माले आफ्नो शरीरलाई बटुल्छ। हाम्रो शरीर के भएको हुन्छ त? मरेपछि 9 दिनभित्रमा हाम्रो लास कुहिन्छ अनि 60% पानी छ हाम्रो शरीरमा, पानी पानी भएर जान्छ। लगभग एक बट्टा सलाइको बक्स हुने फस्फरस छ, एउटा काँटी बन्ने आयरन छ, क्याल्सियम छ, नाइट्रोजन छ, विभिन्न शरीरको इलिमेन्टहरू छ। त्यो सबै डिसएम्बोडिड भएर बसेको हुन्छ। हाम्रो आत्माले आफ्नो शरीरलाई आँखाको निमेषमा बटुलेर लिएर जान्छ। सबैले महिमित लुगा पाउनेछ। त्यसकारण यो बनिएकोले हुँदैन। कसरी तयार रहने हो? पश्चाताप गरेर, पापहरूबाट पश्चाताप गरेर, आफ्नो पापहरू त्यागेर, प्रभुको आज्ञा, प्रभुको वचन जसलाई तोरा भन्छ, तोरामा विश्वास गरेर, तोरा भनेको प्रकाश हो, लाइट हो। तपाईँ र मैले आफूलाई तयार गर्नुपर्छ। यो अन्तको दिनहरूमा के हुँदो रहेछ म अलिकति झलक बताउँछु। तर त्योभन्दा अगाडि प्रभुले के भन्नुहुन्छ यूहन्नाको पुस्तकमा, तिमीहरूको 14 अध्यायको 1 देखि 3, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। तर इङ्ग्लिस बाइबलमा त्यो भन्दैन, मान्सन्सहरू भन्छ। मान्सन्स भनेको यो तपाईँहरूको घर छ त्यो मान्सन होइन। मान्सन भनेको चाहिँ ठुल्ठुलो स्टेटहरू, बिल्डिङहरू, ठुल्ठुलो भवनहरू, लग्जरियस घरहरू, विलासी घरहरू, मान्सन भनेको त्यो। इङ्ग्लिस बाइबलमा मान्सन भन्छ, तर नेपाली बाइबलमा चाहिँ अलिकति कन्जुसै गरेको छ। घर ठाउँ मात्रै भनेको, ठाउँ भनेको यो ठाउँमा नि बस्ने एक एकवटा ठाउँ, त्यस्तो होइन, घरहरू भनेको छ। म तयार गर्नेछु। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेछु। उहाँ हाम्रो लागि ठाउँ तयार पार्न गइरहनेछ। बनाइसकेपछि के भन्नुहुन्छ? अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हालेलुया। हामीलाई लिन आउँदै हुनुहुन्छ। तर एउटा कुरा प्रभु येशूले के भन्नुहुन्छ? प्रकाशित वाक्य 22:14-16, जीवनको वृक्षको हक पाउन र सहरको ढोकाभित्रबाट पस्न पाऊ भनी आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। आफ्नो वस्त्रहरू, आफ्नो धार्मिकताको वस्त्र, पापहरूबाट अलग गर्नेहरू, येशूको रगतले मात्र हाम्रो धार्मिकताको वस्त्र धुन्छ। हाम्रो पापहरूबाट हामीले पश्चाताप गर्नेहरू, गरेकाहरू मात्र धन्यका हुन् भन्छ। तपाईँ र म पापी जीवन लिएर जान सक्दैनौँ, पाप लिएर जान सक्दैनौँ। बाइबलले के भन्छ? बाहिर चाहिँ कुकुरहरू, कुकुरहरू नै भुक्ने कुकुर होइन, झगडालु मान्छेहरू। कुकुरहरू के त झगडा गर्छन् ज्यादा, भेट भयो कि दाँत देखादै गर्छ। हामी नेपाली दारा कोसेली भन्ने गर्छौँ नि, भेट भयो कि ही गरेर देखाउँछ नि, होइन? तेरो दाँत लामो कि मेरो दाँत लामो, होइन, झगडा, त्यो झगडालु भनेको हो, त्यो एकदमै झगडा गर्नेहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजा। हत्यारा चाहिँ मान्छे मार्ने मात्रै होइन, अर्काको चारित्रिक हत्या गर्नेहरू पनि, अर्कालाई नराम्रो नराम्रो कुराहरू भन्नेहरू, चारित्रिक हत्या गर्नेहरू। अनि मूर्ति पूजकहरू, मूर्ति भने तपाईँले भने मैले विश्वास गरेकोदेखि मूर्ति पूजै छोडिदिएँ, तर बाइबलले तीन तीन ठाउँ भनेको छ, लोभीहरू, लालचीहरूलाई मूर्ति पूजक भनेको छ। रुपियाँ पैसाको पूजा गर्नेहरू, लोभी लालचीहरूलाई पनि मूर्ति पूजक भनेको छ। मूर्ति पूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू हुन्छन्। आठवटा काम गर्नेहरू, असत्य मन पराउने, झुट कुरा मन पराउने, त्यति मात्रै होइन, त्यो अनुसार चल्नेहरू पनि हो। आज विश्वासीहरू कतिको ढाँट छौँ हामी, अनि ढाँट अनुसार चल्ने तिनीहरू पनि माथि हुने छैन भन्छ। एक ठाउँमा मात्र होइन, अर्को ठाउँमा पनि के भन्छ भने, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, सबै कुरा नयाँ तुल्याउँछु, जो ख्रिस्टमा छ तिनीहरू नयाँ सृष्टि हुन् भन्नुहुन्छ। जुन दिन तपाईँले येशूलाई विश्वास गर्नुभयो, तपाईँको आत्मा नयाँ भयो, शरीर त नयाँ भएन, होइन? शरीर त जस्ता त्यस्तै छ, तर हाम्रो आत्मा नयाँ भयो, तर हाम्रो प्राण पनि नयाँ भएको छैन। हाम्रो प्राण भनेको हाम्रो सोच्ने तरिका, इच्छा, मन, इच्छा, भावना, त्यो नयाँ भएको छैन। त्यसलाई प्रभुले नयाँ बनाउनुहुन्न। कहिले पनि तपाईँले मेरो मन बदलिदिनुहोस् प्रभु भन्दा बदलिनुहुन्न उहाँले। त्यो तपाईँको हातमा छ, प्रभुको हातमा होइन। रोमी 12 अध्यायको 2 पदले भन्छ, तिमीहरू संसारसँग एक समानको नहौ। बाइबलमा अर्को ठाउँ भन्छ, तिमीहरू संसारको अविश्वासीसँग एउटै जुवामा ननारियो भन्छ। एउटै जुवामा संसारिकसँग ननारियो, त्यो बाइबलले भन्छ। किन हामी संसारीसँग नारियौँ भने, अब भन्नु त मलाई मन लाग्दैन, कतिपल्ट हामी व्यापार पनि गर्छौँ, कतिपल्ट विभिन्न कुराहरू संसारिकसँग नै साझेदार भएर गरिरहेका हुन्छौँ। एकजना मान्छे चिन्छु, मेरो नजिकै मान्छे, ऊ ठुलो बिजनेसम्यान थियो। अनि उसको बिजनेसले राम्रो राम्रो काम गरेको थियो, भोकाहरूलाई खुवाउने, दुखीहरूलाई सहायता गर्ने। तर इभन त्यो बिजनेसले मन्दिर बनाउन पनि सहायता गर्थ्यो। तर त्यो हाम्रो साथी बिजनेसको एक्लो विश्वासी थियो, त्यो उसले कहिले पनि चर्च बनाउनको लागि चेक काटेन। किन? उसको साझेदारीहरू चाहिँ हिन्दूहरू थियो। उनीहरूले मन्दिर बनाउनको लागि जोड दिएर चेक काटे, 10 लाख, 5 लाख, 6 लाख, तर चर्च बनाउन काट्न सकेन। किन? ऊ एउटा एक्लो विश्वासी थियो। त्यसै कारण अविश्वासीसँग एउटै जुवामा ननारियो भन्छ। हाम्रो मन, इच्छा, भावनालाई हामीले आफै नयाँ गर्नु पर्यो। कसरी? संसारसँग ननारियो, संसारसँग एक समान नहो, तर परमेश्वरको वचनद्वारा तिमीहरूको मनलाई परिवर्तन गरेर नयाँ हो। परमेश्वरको वचनले मात्र हाम्रो मन परिवर्तन गर्छ। कति यहाँ बाबु आमाहरू हुनुहुन्छ होला, पढ्नु भएको छैन होला सायद, पढे पनि अब चस्मा लाउनु गाह्रो लाग्छ। 40 वर्ष नागेपछि प्राय मानिसहरूले पढ्दैन, किनभने 40ले आँखा गरेर चाहिँ चस्मा जचाउनु देखाउनु दिक्क मान्छ अनि पढ्नै छाडिदिन्छ। तर अहिलेको समयमा तपाईँले अडियो बाइबल सुन्नुहोस्, अडियो बाइबल सुन्नुहोस्, सेवाहरूमा एटेन्ड गर्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्। परमेश्वरको वचनले मात्र तपाईँको मनलाई परिवर्तन गर्न सक्छ। आमेन। क्रिस्चियन त भयो 50 वर्ष भएको, कहिले परमेश्वरको वचन पढेको छैन, कहिले सुनेको छैन, सेवामा जान्छ, उङ्गेर आउँछ। अब त्यो उसको मन परिवर्तन हुन्छ त? मन परिवर्तन भएर नयाँ हो भन्छ। म 66 वर्ष पुगेँ। अब यो 66 वर्षमा मैले प्रार्थना गरेको छु, प्रभु मेरो जीवनको यो अन्तिम भागमा अझ मलाई चलाउनुहोस्, मान्छेहरूलाई उत्साह दिन, जोस दिन मलाई चलाउनुहोस् प्रभु। तपाईँको वचन म अध्ययन गर्छु। अघि पनि मैले अध्ययन गरेँ, हिजो आएर हिजो मैले 11 अध्याय पढेँ। किनभने यो कसैलाई सुनाउनु मैले यति पढ्दो रहेछु भन्नु खोजेको होइन, तर यो लास्ट पार्टमा परमेश्वरको वचनद्वारा मेरो मन परिवर्तन हुन आवश्यक छ, मेरो मन नयाँ हुन आवश्यक छ।
हरेकपल्ट पढ्दा नयाँ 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 कुराहरू सिक्छु। अनि म युट्युबमा सुन्छु परमेश्वरको वचन। परमेश्वरको वचनले मात्र तपाईँको मन परिवर्तन गर्न सक्छ। अनि मन किन परिवर्तन गर्नु पर्यो? परमेश्वरको सिद्ध इच्छा तपाईँ र मैले मेरो जीवनमा थाहा गर्नको लागि। आज सर्टकट आएको छ। एकजना आउँछ, पवित्र आत्माले मलाई यो देखाउनु भयो, तिम्रो लागि वो देखाउनु भयो। कहिले कहिले मबाट पनि परमेश्वर पवित्र आत्माले ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान प्रयोग गर्नुहुन्छ। समस्या किन आएछ प्रभुले देखाउनुहुन्छ ज्ञानको वचनको वरदानद्वारा। अनि कसरी समस्या टर्ने बुद्धिको वचनद्वारा प्रभुले देखाउनुहुन्छ। कतिवटा आत्मा छुटाउने वरदान प्रभुले चलाउनुहुन्छ। अनि को मान्छे बोल्दै पछाडि प्रेरणा दिने होइन, इन्सपिरेसन गर्ने कुन स्पिरिट चाहिँ काम गर्दैछ त्यो प्रभुले देखाउनुहुन्छ मान्छेहरूसँग बात मार्दा बोल्दाखेरि। तर म प्रार्थना, प्रभु मलाई अझ चलाउनुहोस्, मेरो जीवनबाट सेवकबाट मानिसहरू आशिषित होस्। त्यसको लागि के गर्नु पर्यो? मैले परमेश्वरको वचन पढ्नु पर्यो। परमेश्वरको वचन पढ्दा पढ्दै पवित्र आत्माले यो भनेर देखाउनुहुन्छ कतिपल्ट। केवल अगमवक्तालाई पर्खिने काम छैन। किनभने बाइबलले भन्छ रोमी 8:14-15 पवित्र आत्माद्वारा डोराइएका हरेक परमेश्वरका छोराछोरी हौ। हामी परमेश्वरका छोराछोरी हौँ भने हामीलाई पवित्र आत्माले डोर्याउनुहुन्छ। तर पवित्र आत्माले डोर्याउनुको लागि, पवित्र आत्माको आवाज सुन्नको लागि हामी संवेदनशील छौँ कि छैनौँ? हाम्रो आत्मिक कान ताजा छ कि छैन? कतिले भन्छ म त हियरिङ एड लगाउनु पर्छ, मैले त पवित्र आत्माको आवाज सुन्नको लागि हियरिङ एड चाहिँदैन। किनभने पवित्र आत्माको आवाज तपाईँले सुन्ने तपाईँको आत्मामा हो, यो कानले होइन। अनि कतिले चाहिँ सपनामा प्रभु मलाई सपनामा देखाउनुहोस्, सपनाको पछि कुद्नु भने निराश र हताश मात्र हुनुहुन्छ। म सपना देख्छु, म पनि कहिले उलिपत्रे सपना देख्छु। बिहानै उठेर जस्तो सपना देखे पनि बिहानै उठेर भन्छु, म येशूको नाममा यो सपनाहरू सबै क्यान्सल गर्छु। किनभने बाइबलले अब म सपनाद्वारा डोराइने होइन, उहाँको वचनद्वारा, उहाँको आत्माद्वारा डोराइने हुँ। नयाँ करारको मानिस। हाम्रो सपना दुईटा व्यक्तिले बुन्छ, एउटा परमेश्वरले बुन्नुहुन्छ, अर्को शैतानले बुन्छ। 100वटा सपनामा 99% सपनाहरू हाम्रो आफ्नै इन्द्रियहरूले दिन्छ, शैतानले दिन्छ। एउटा दुईटा सपना परमेश्वरबाट आउँछ। परमेश्वरबाट आएको सपनाले तपाईँलाई एउटा नयाँ मोड दिनुहुन्छ। अनि त्यो सपना बाइबलसँग कहिले पनि बाझ्दैन। पवित्र आत्माद्वारा आएको अगमबानी कहिले पनि परमेश्वरको वचनद्वारा बाझ्दैन। वचनले एउटा भन्छ, अगमबानीले अर्को आयो भने बाई बाई। परमेश्वरको वचन हाम्रो के हो? मार्गको, हाम्रो उहाँको वचन हाम्रो खुट्टाको बत्ती, हाम्रो बाटोको उज्यालो। आमेन। बाइबलले के भन्छ? उहाँले नयाँ बनाउनु भयो। अब हामी नयाँ सृष्टि हौँ। तर नयाँ सृष्टि भएर हामी पुरानो बाटोमा हिँड्यौँ भने उहाँ आउनु हुँदाखेरि हामी छोडिन्छौँ। पुरानो बाटोमा हिँडिराख्यौँ भने, हेर ती सबै नयाँ भइसकेका छन्, पुराना कुरा बितेर गए। अब तपाईँ विश्वासमा हिँड्नुहुन्छ भने तपाईँले हिजो के गर्नु भएको थियो, तपाईँको जीवन के थियो, तपाईँले त्यो सम्झिने होइन। तपाईँले पश्चाताप गर्नुभएको छ, तपाईँ हिजो नराम्रो जीवनमा हुनुहुन्थ्यो, मानिसहरूले तपाईँलाई दाग लगाएका थिए, तर तपाईँ नयाँ सृष्टि बन्नुभयो, पश्चाताप गर्नुभयो, नयाँ सृष्टि बन्नुभयो। मानिसहरूको दिमागमा तपाईँको जीवनबारे गएको छैन, तर परमेश्वरले बिर्सनु भएको छ। अब नयाँ बाटोमा हिँड्नु पर्यो, होइन? यहाँ के भन्छ भने उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य मै हुँ। म आलेफ र तोब हुँ। अल्फा र हिब्रू भाषामा आलेफ र तोब भनेको पहिलो र पछिल्लो हुँ भन्नु खोज्नु भएको। अनि के भन्नुहुन्छ भने तिर्खाउनेहरूलाई जीवनको पानीको फुराबाट म सित्तैमा दिनेछु। अनि जसले विजय प्राप्त गर्छ त्यो उत्तराधिकार पाउनेछ, म त्यसको परमेश्वर हुनेछु, त्यो चाहिँ मेरो छोरो हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू, झुट्टा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। त्यो दोस्रो मृत्यु हो। हामी सबै कुराबाट उम्केका छौँ।
अहिले पनि हाम्रो जीवन परिवर्तित छैन भने तपाईँ र मैले सोच्ने दिन आएको छ। किनभने येशू ख्रीष्ट आउनु हुँदाखेरि तपाईँ र हामी आफैलाई थाहा पाउँदैनौँ, त्यति तुरुन्तै घुँडा टेकेर पश्चाताप गर्न भ्याउँदैनौँ। हामीसँग समय हुँदाखेरि यदि तपाईँलाई लाग्छ, ओहो म त यो बाटोमा चुकेँ, ओहो मैले पाप गरेछु, त्यति बेला तुरुन्तै तपाईँले पश्चाताप गरिहाल्नुहोस्। पश्चाताप गर्नको लागि तपाईँ रुनु मात्र पर्दैन। कति मान्छे रुन्छ, बेहोरा छोड्दैन, हो कि होइन? धुरु धुरु रुएर पश्चाताप गर्छ, भोलि फेरि त्यही गर्छ। परमेश्वरले तपाईँको आँसु होइन, तपाईँको कमिटमेन्ट उहाँले हेर्नुहुन्छ। अनि यो कुराहरू उहाँले आउँछु भन्नुभएको कारण तपाईँ र म तयार हुनुपर्छ एनी टाइम। किनभने बाइबलमा भनेका कुराहरू आज हाम्रो वरिपरि पुग्दैछ। म वासिङटनमा बस्छु, यहाँ नानीहरू वासिङटनबाट आउनु भएको रहेछ, उहाँलाई थाहा छ कति मजा छ। यहाँ त समुद्रमा पुग्नु कति लाग्छ, 6 घन्टा होला होइन? हामी त फुत्ते ध्यान त पुगिहाल्छौँ। तर के छ थाहा छ तपाईँहरूलाई? धेरैले भन्दैछ त्यहाँ सुनामी आउँछ, 100 फिट उच्च सुनामी, समुद्रको लहर, त्यो आयो भने वासिङटन, ओरेगन, वासिङटनको पश्चिमी भाग खत्तम हुन्छ भन्छ। हामी पश्चिमी भागमा बस्छौँ, जहाँ हामी अहिले बसेको पो अलिक उच्चमा छ, पहिले बसेको पृथ्वीदेखि जमिन समुद्रको सतहदेखि 50 फिट उच्चमा त हाम्रो बसाइ थियो, अहिले झन् 100 फिटमा होला। तर 100 फिट उच्च सुनामी आयो भने हामीलाई पनि लान्छ। हेर्नुहोस्, माउन्ट रेनियरको मुनि गएको हप्ता दसौँ हजार भूकम्पहरू आयो अरे, दसौँ हजार। सुसुप्त ज्वालामुखी हो माउन्ट रेनियर। त्यो पड्क्यो भने त्यसको धुवाले अमेरिकाको आधी भाग भ्याउँछ अरे। त्यत्रो डरलाग्दो, त्यहाँ बस्नेहरू त खरानी हुन्छौँ हामी त। जहाँतिर भइरहेछ। अलास्का मुनि 7.9 रेक्टर स्केलको म्याग्निच्युडको भूकम्प आएर हिजो गएको हप्ता, अनि सुनामीको वार्निङ आइरहेछ जहीँ तहीँ। हेर्नुहोस्, त्यो कुराहरू भइरहेछ। किन अन्तको दिनमा यो कुराहरू हुनेछ त्यो बताएर म लुकाको पुस्तकबाट हेर्छु। अनि त्यो तपाईँहरूलाई चर्चको अवस्था कस्तो हुन्छ अन्तिम दिनमा, अनि मानिसहरू कस्ता हुन्छन्, म तपाईँहरूलाई त्यो पनि बताउनेछु। लुका 21 अध्यायमा 20:36मा, तर जब यरूशलेमलाई सेनाहरूले घेरेको देख्छौ, रात दिन हामी न्युज सुन्छौँ नि, यरूशलेमलाई इरानले, सिरियाले, इजिप्टले, हिजबुल्लाहरूले, हमासले, जिहादिसहरूले रकेट फ्याँकेको फ्याँकेको छ यरूशलेममा। इजरायलले पनि दिएको छ, दिएको छ। कति डरलाग्दो दिनहरू आइरहेछ। अनि किनभने लेखिएको कुरा सबै हुनलाई यी प्रतिशोधको दिन हुनेछ। तर ती दिनमा गर्भवती र दुध खुवाउने स्त्रीहरूको निम्ति हाय, किनकि पृथ्वीमा ठुलो सङ्कट आउनेछ र यस जातिमाथि क्रोध आइपर्नेछ, तिनीहरू तरवारले मारिनेछन्। अब त्यति बेला तरवार चाहिँदैन। तर तपाईँलाई थाहा छ अहिले जिहादिसहरू, हिजबुल्लाका मान्छेहरू AK-47 पनि छ अनि तरवार पनि छ, तरवार पनि बोकेर हिँड्दैछ। AK-47ले गोली हान्ने हो, जो भाग्न सक्दैन गोली लाग्छ, समात्ने हो, अनि ल्याएर तरवार टाउको छिनाउने हो। हेर्नुहोस्, यस्तो कुराहरू भइरहेछ। तिनीहरूले तरवारले मारिनेछन्, देशहरू कैदी बनाएर लगिनेछन्, अन्य जातिहरूले समय पुरानो तिनीहरूले यरूशलेमलाई जुवा खुट्टामुनि कुल्चेर राख्नेछ। चन्द्र सूर्य ताराहरूमा चिन्ह देखा पर्ने, आकाशमा कति चिन्हहरू। तपाईँहरूले ब्लड मुन भन्ने सुन्नु भएको छ कि छैन? त्यो एउटा अर्को विषय हो। आजसम्म 5000 ब्लड मुनहरू देखियो भन्छ, नासाको वैज्ञानिकहरूले पनि भन्छ, मार्क बिल्सले पनि भन्छ, 5000। त्यो चिन्ह हो लास्ट डेजको, अन्तको दिनहरूको। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। कि त्यसपछि मानिसको पुत्रलाई शक्ति र महिमा बादलमा आइरहेको तिनीहरूले देख्नेछन् भन्छ। यी कुरा हुन थाल्छन् जब, तब खडा हौ र आफ्नो शिरमाथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिक आइरहेको छ। यो विश्वासमा खडा हुने समय हो। तपाईँ र मैले अविश्वासको जीवन, अटेरी जीवन, अनाज्ञाकारिताको जीवन जिएको प्रशस्त भयो। यो लास्ट डेजमा तपाईँ र म पश्चाताप गरेर तयार हुनुपर्छ। एकदमै छोटो समय छ हामीसँग।
यहाँ के भन्छ भने उहाँले दृष्टान्त भन्नुभयो, अन्जिरको रुखको सबै रुखहरूलाई हेर, तिनले पलुवा फेरेपछि अन्जिरको रुख चाहिँ इजरायललाई भनेको, फिग ट्री। जब इजरायलकोले पलुवा फेर्छ तब समय आयो भनेर बुझ भन्छ। 1948 साल, आजभन्दा लगभग 70 वर्ष अगाडि इजरायल देश जन्म्यो। 2500 वर्ष इजरायल मेरो देश मेरो भाषा भन्नु नपाई संसारभर छरियो इजरायल। किनभने इजरायलीहरूले लगभग 1500 वर्ष अगाडि परमेश्वरलाई अनाज्ञाकारी गरेको कारण, मूर्ति पूजा गरेको कारण, अन्य जातिहरूसँग बिहेबारी चलाएको कारण, यहोवा परमेश्वरलाई त्यागेको कारण परमेश्वरले इजरायललाई संसारभरि छर्नुभयो, दण्ड दिनुभयो। यो देशमा मात्र 60 लाख यहुदीहरू छ, संसारभर यहुदीहरू छन्। तर 1948 सालमा उनीहरूले आफ्नो देश प्राप्त गरे, इजरायल देश जन्मियो, फिग ट्री अन्जिरको रुख जन्मियो, पलुवा लाग्न थाल्यो। अहिले तपाईँहरू मैले दिनको दिन फेसबुक हेर्छौँ नि होइन, गुगल गर्छौँ, यो सबैको प्रोटोटाइप इजरायलमा बनेको हो। इजरायलले संसारलाई आशिष दियो। इजरायलले अहिले क्यान्सरको भ्याक्सिन बनाउँदैछ। इजरायलले धेरै धेरै ठुल्ठुला कामहरू गरिरहेछ। इजरायलले एड्सको भ्याक्सिन बनाउँदैछ। किनभने परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो सन्तानद्वारा संसारले आशिष पाउनेछ। आज मुसलमानहरूको सन्तानबाट आशिष पाएको छैन, नेपालीको सन्तानबाट भिसी चाहिँ पायो, आशिष दिएको छैन। यो लास्ट डेजमा अनेक कार्य इजरायल छरी, इजरायल जन्मियो, 70 वर्ष पुग्यो इजरायल, पलुवाहरू लाग्यो। अनि के भन्दछ प्रभु येशूले त्यति बेला? जब यो कुराहरू अन्जिरको रुख हेर, सबै रुखहरूलाई हेर, तिनले पलुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि जब कुरा भइरहेको देख्छौ तब परमेश्वरको राज्य नजिक आएको छ भनी जान। हालेलुया। हामी तयार हुने दिन आएको छ प्रियहरू। अनि यहाँ के भन्छ भने उहाँले अझ उहाँको वचनमा यसरी सिल लाउनुहुन्छ, छाप लाउनुहुन्छ कि उहाँको वचन अकाट्य छ भनेर। आकाश र पृथ्वी, साँच्चै म तिमीलाई भन्दछु, यो सबै घटना पुरा नभएसम्म यो पुस्ता बिति जाने छैन। आकाश र पृथ्वी बिति जानेछ तर मेरो वचन बित्ने छैन। उहाँको वचन बित्ने छैन। यो पुस्ता भनेको एउटा जेनेरेसन होइन, यो पुस्ता भनेको येशू आउनु भएपछि यहाँसम्मको उहाँलाई विश्वास गर्दा उद्धार पाउने जेनेरेसन, उहाँलाई विश्वास नगर्नेहरू नाश हुनेछन् भन्ने जेनेरेसन बितेर जाने छैन। अनि त्यति बेला हेर्नु, त्यति बेला चाहिँ मान्छेहरूको स्थिति कस्तो हुनेछ? मान्छेहरूको स्थिति गजब छ। बाइबलले कति अकाट्य भनेको छ। तर यो बुझिराख, आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्। डरलाग्दो समयहरू, अन्तको दिन डरलाग्दो छ, हेर्नुहोस्, डरलाग्दो यस्ता दिनहरू आइरहेको छ। अनि मैले तपाईँलाई भन्ने कुरा के भन्दा, आकाश, उहाँले भन्नुहुन्छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रह। प्रियहरू, फल्ना र ढिस्का होइन, आफ्नो बारेमा चाहिँ हामी होसियार हुनु पर्यो। प्रभु आउनु भने म उठ्छु कि उठ्दिनँ, आफ्नो विषयमा। यहाँ के भन्छ भने नत्र त भोग विलास, मोज मजा, भोग विलास, मतवालापन, जीवनको फिक्रीले तिमीहरूको मन दबिएला। जीवनको फिक्रीले के गर्ने, कसो गर्ने, घर किन्ने, घर बेच्ने, यो गर्ने, त्यो गर्ने, यस्ता भोग विलासले तिमीहरूको जीवन दबिएला भन्छ। र यहाँ के भन्छ भने, किनकि त्यो दिन चाहिँ तिमीहरूमा एक्कासी पासो जस्तो आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। तर आइपर्ने सबै कुराहरूबाट उम्कन मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रह। यो भनेको नसुत भनेको होइन, प्रार्थनामा जागा रहनु भनेको के हो त? पश्चातापी जीवन जिउनु, उहाँको बाटो हेर्नु हो। उहाँ कुनै पनि दिन आउनुहुनेछ। अब चर्चमा चाहिँ के भइरहेको हुन्छ हेर्नु चर्चमा। तर त्यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, आफैलाई मात्र माया गर्ने, अरूको वास्ता नगर्ने, आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, अनि घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बाइगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितको, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने मानिसहरू हुनेछन्। आज हाम्रो चर्चमा यस्तो छ भने हामी होसियार हुनु। सिँगै चर्च उठ्ने छैन, सिँगै चर्च उठ्ने छैन। येशूले भन्नुहुन्छ, लास्ट डेजमा भन्नुहुन्छ उहाँले, प्रभु प्रभु भन्ने सबै स्वर्ग जाने छैन। उहाँले भन्नुहुन्छ, प्रभु त सबैले भनेका छौँ, तर यो तरिकाको जीवन हामीले जिरहेका छौँ भने तपाईँ र म होसियार हुनु पर्यो। म फेरि एकपल्ट पढेर सुनाइदिन्छु। आफूलाई मात्र माया गर्ने, आफूलाई मात्र वास्ता गर्ने। संसार के भइरहेछ? आत्माहरू मरिरहेको छ, वास्ता छैन, आफ्नै मात्र। अनि रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी। घमण्डी भनेको घमण्ड थाहा पायो, थाहा छ। हठी भनेको जिद्दी, मेरो गोरुको दाम 12 टक्का भन्ने, आफ्नो कुरा नछोड्ने, हठी, अरूको बदनाम गर्ने, हरेक कुरा लाउने, आमा बाबुको आज्ञा पालन नगर्ने। बाइबलले भन्छ आमा बाबुको सम्मान गर, आज्ञा पालन गर, तिमी दीर्घायु हुनेछौ भनेको छ। दीर्घायु हुनको लागि सप्लिमेन्ट खाइराख्नु पर्दैन, आमा बाबुको वास्ता गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। अटोमेटिकली बाइबलमा त्यही भन्छ, बाइगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितको, अनि खुसी पार्न नसकिने, अनि अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, धोका दिने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका, होइन, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने कोही पनि उठ्ने छैन। र अन्तिममा पद पढेर सक्छु। अन्तिम पद पहिलो तिमोथी 4 अध्यायमा आत्मिक जगतमा चाहिँ के भइरहेको हुन्छ, तिमोथीलाई शिक्षा यहाँ भन्छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतको सिद्धान्ततिर, छली आत्मा र भूत प्रेतको सिद्धान्ततिर मन लगाएर कोही विश्वासीबाट तर्की जानेछन्। झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुन्छ, जुनहरूको विवेक तातो फलामले डामेको हुन्छ। हेर्नुहोस् त, लास्ट डेज कति डर लाग्दो। छली आत्मा, मण्डलीमा छलको आत्माहरू आउनेछ, झुटा आत्माहरू। त्यस कारणले यो कुराहरूबाट हामी होसियार छैनौँ भने उहाँको आगमन हामीले छुटाउनेछौँ। कुनै पनि समय उहाँ आउँदै हुनुहुन्छ, कुनै पनि समय हामीले छुटाउनेछौँ। त्यस कारणले हामीले अरूले के गर्छ होइन, तपाईँ र म कसरी विश्वास गर्छौँ, हामी होसियार हुनु पर्यो। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।